विद्यार्थीको कपाल छोटो हुँदैमा विद्यार्थी ट्यालेन्ट हुने हो र? विद्यार्थीको कपाल छोटो हुँदैमा विद्यार्थी वेल डिसिप्लिन हुने हो र? त्यसो भए जम्मै स्टुडेन्टको चाहिँ कपाल पुरै तक्लु बनाइदिए भइहाल्यो नि होइन, अनुशासित हुन्छ भने। त्यो कलेजमा टिचरहरूको पनि पुरै तक्लु बनाइदिने के, अझै गर्दा गर्दा लेडिज स्टुडेन्टको लेडिज टिचरको पनि पुरै तक्लु बनाइदिने के। त्यो भइसकेपछि पुरै ओभर ट्यालेन्ट हुन्छ, ओभर डिसिप्लिन हुन्छ। त्यही भन्न खोजे, कस्तो सोच के अहिलेको जमानामा नि। सर आइजाक न्युटनको कपाल छोटो थियो, आइन्स्टाइनको कपाल कस्तो थियो, के उनीहरू अनुशासित थिएनन्? भन्न खोजे त्यही होइन। खतरा खतरा साइन्स पढाउने कलेज अरे, खतरा खतरा म्यानेजमेन्ट पढाउने कलेज अरे, अनि विद्यार्थीलाई गएको छ एउटा डिआई भन्ने राखेको छ, कराते सराते ब्ल्याक बेल्ट स्ल्याक बेल्ट जानेको, है कपाल काट छोटो बनाउनुहोस् भन्ने, अनि कैँची लिने क्लास क्लासमा। त्यही हो, सैलुन खोलेर बस्नुहोस् न यार कलेजका प्रिन्सिपलहरू, कलेजका टिचरहरू के, जसले त्यो गरेको छ त्यसलाई मात्रै भने हो। स्टुडेन्टहरूलाई विद्या साइकोलोजिकल कस्तो टर्चर हुन्छ के, कपाल पाल्न मान्छेको रहर हुन्छ नि, कपाल पालेर पनि उनीहरूले अनुशासन तोडेका छन् भने त्यो अनुशासन के तोडे त्यही अनुसारको चाहिँ तपाईँले पनिस गर्नुहोस्। पहिलो ध्यान नै के छ भन्दा कसको कपाल लामो छ, त्यसमा त केटीहरूको सबैको कपाल लामो छ, अनुशासित हुँदैन। पाइन्छ त हो, भगवान्को पालामा पनि भगवान् रामले कृष्णहरूले पुरै लामो लामो कपाल पालिरहेको थिए, के उनीहरूमा अनुशासन थिएन त? त्यस कारणले गर्दाखेरि यस्ता बखेडा कुरा झिक्ने होइन, बरु तपाईँहरूले कस्तो पढाउनुहुन्छ त्यो कुरा हो। तपाईँहरूले कतिको फी ड्याङ ड्याङ ठोक्नु भएको छ, के के कुरामा लिनुहुन्छ, कति कुराहरूमा चाहिँ होइन प्यारेन्ट्सहरूलाई टर्चर दिनुहुन्छ, त्यो कुरा पनि त हुन्छ होला नि त। विद्यार्थीहरू आजित भएर काठमाडौँ महानगरमा गएर निवेदन दिएछन् र काठमाडौँ महानगरले रिक्वेस्ट गरेको छ त्यसो नगर्नु, किन भन्दाखेरि त्यो भनेको यातना दिएको हो, जबरजस्ती अर्को कपाल काट भन्न पाइन्छ होइन। युनिफर्म लाएर गएछ कि गएन भन्ने कुरा होला नि त, शरीरको कुरा होला नि त। कुनै बेला कसैको चाहिँ अब छवटा औँला छ अरे, ए अनुशासनहीन छवटा औँला ल्याइस् एउटा औँला काट भने जस्तो कुरा भएन। मान्छेको शरीरमा आफै चाहिँ तपाईँको चाहिँ होइन कपाल भनेको जबरजस्ती आर्टिफिसियल त होइन होला नि त। ल पुरै रङ्गिन सङ्गिन बनायो होइन, त्यसपछि तपाईँको स्कुल आउँदा नकाब लाएर आउने होइन, त्यो गऱ्यो भने त आर्टिफिसियल चिज। कपाल त नेचुरल चिज हो नि यार, नकाट्यो भने बढेको बढै हुन्छ नि त। मुख्य कुरो पढाइ होला नि त। राम्रो पढाइ छैन भने त्यही अनुसारले तपाईँहरूले पनि पढाउनु पऱ्यो। खालि टर्चर दिएछ दिएछ, खालि टर्चर दिएछ दिएछ। त्यस कारणले गर्दा यो कुरामा चाहिँ होइन मलाई पनि एकदम चित्त बुझाएको थिएन। अब त्यस कारणले गर्दाखेरि अब काठमाडौँ महानगरले अनुरोध मात्रै होइन, निर्देशन नै दिनु पऱ्यो के यो पाइँदैन, जसले टर्चर दिन्छ स्टुडेन्टलाई त्यसलाई कारवाही गर्नु पऱ्यो। तर स्टुडेन्ट पनि आफू अनुशासनमा बस्नु पऱ्यो, त्यो चाहिँ हो। फेरि तपाईँहरू पनि फेरि कलेज सलेज बङ्क गर्ने, अनि त्यसपछि आजकल त चियादानी, चिया पसल, चिया के भन्ने, चिया के के यस्ता खुब खुलिरहेछन्, त्यहाँ गएर चाहिँ स्मोक पनि उडाउनु भएन, त्यो पनि हामीले देखिरहेछौँ कलेज ड्रेसमै। यो कुरा चाहिँ फेरि ख्याल गर्नु पऱ्यो कलेजले, यो कुरा चाहिँ प्यारेन्ट्सलाई पनि भनिदिनु पऱ्यो। हरेक चिया पसलमा जानुहोस् त, त्यो नयाँ खुलेकाहरू छन् नि पुरै क्या पुरै टायरमा बस्ने त्यस्तो खाले, त्यहाँ जानुहोस् त, अनि त्यसपछि आफ्नो स्टुडेन्टहरू, आफ्नो चाहिँ तपाईँको छोराछोरीहरू के गरेर बसिरहेको छन् त्यो पनि थाहा हुन्छ होइन। त्यस कारणले गर्दा गलत सङ्गतमा जान दिनु भएन, कपाल पालेर चाहिँ केही हुनेवाला छैन। ल जा।